नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको एक वर्ष बितिसकेको छ, तर बैठकका निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। सभापति देउवाको हालिमुहालीले पार्टी बिग्रदै गएको इतर समूहले आरोप लगाउने गरेको भए पनि अन्य नेताहरूले समेत देउवालाई पार्टी निर्णय कार्यान्वयनमा यथेष्ट दबाब दिन सकेको देखिँदैन। त्यसो त कांग्रेसको महासमिति बैठक बस्यो, निर्णय पनि गरियो, तर निर्णय सार्वजनिकरण भएको छैन। पार्टी बाहिर मात्र होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। यता कांग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। कांग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कांग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिका विहीन छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसका सभापतिले हरेक जसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेको अवस्थामा प्रदेशको संख्याभन्दा धेरैको संख्यामा रहेका सहमहामन्त्रीको भूमिका कति प्रभावकारी होला सहजै अनुमान गर्न सकिन्छ। पार्टीका महत्त्वपूर्ण बैठकमा समेत नबोलाइने सहमहामन्त्री कांग्रेसभित्र भूमिका विहीन जस्तै छन्। पद छ तर भूमिका भन्ने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्य सम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। कांग्रेसभित्र उपसभापति र सहमहामन्त्रीलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली कांग्रेसमा पदाधिकारी भन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्री र उपसभापतिहरूले नै भूमिका खोज्नुपर्ने, कांग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। प्रश्न तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कांग्रेस महाधिवेशन समेत पर सर्ने भएको छ। तोकिएको समयमा महाधिवेशन गर्नुपर्ने भन्दै केही नेताहरूले दबाब दिएको भए पनि सभापति देउवाको सत्ता र शक्तिको स्वार्थले पर धकेलिने निश्चित जस्तै देखिन्छ। नेपाली कांग्रेसमा जम्बो केन्द्रीय समिति मात्र होइन, पदाधिकारी पनि अधिकारविहीन जस्तै छन्। सबैतिर सभापतिकै हालिमुहाली देखिन्छ। यद्यपि आफू अनुकूल पार्टी चलाउँदा पनि देउवाले कांग्रेसलाई चुस्त बनाएर अघि बढाउन सकेका छैनन्। आगामी महाधिवेशनबाट नेतृत्वका लागि रस्साकसी जारी छ, तर देउवाले कहिले महाधिवेशन गराउँछन् अझै टुङ्गो लागेको छैन।